सबै भाइ बहिनीहरूलाई स्वागत छ आज हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले बिबिएस सेकेन्ड इयरको युनिट 2, एकदमै important chapter national income accounting, यानि कि राष्ट्रिय आम्दानीको लेखाविधि भन्ने नेसनल इन्कमको एकदमै इम्पोर्टेन्ट च्याप्टर लिएर आएको छु, जुन हाम्रो इक्जाममा 10 वा 15 मार्क्सको आउने गर्छ है त। अब धेरै भाइ बहिनीहरूलाई बारम्बार जति मेहनत गरे पनि, पढे पनि, बुझिए जस्तो पनि लाग्ने, अलिकता नबुझिए जस्तो पनि लाग्ने हुन्छ नि त। त्यो समस्यालाई मध्यनजर गर्दै मैले सबै प्यारा भाइ बहिनीहरूको लागि आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ र फाइदा पुगाउनेछ भन्ने मैले विश्वास लिएको छु। सुरुमा सानो कन्सेप्ट बुझौँ कि यो नेसनल इन्कम भनेको, राष्ट्रिय आम्दानी भनेको के हो त। त्यसपछि म यो च्याप्टरमा युज गरिने जुन फर्मुलाहरू छन्, स्टेपहरू छन्, तिनीहरूको बारेमा तपाईँहरूलाई अलि राम्रोसँग बुझाउने छु। सुरुमा हेरौँ नेसनल इन्कम, जसलाई हामी राष्ट्रिय आम्दानी भन्छौँ है त। के हो त यो राष्ट्रिय आम्दानी भनेको भाइ बहिनीहरू? कुनै पनि देशको भौगोलिक सीमाभित्र, कुनै पनि देशको एउटा भौगोलिक सीमाभित्र सम्पूर्ण उत्पादनका साधनहरूको, विभिन्न उत्पादनका साधनहरूको एक वर्षको अवधिमा कमाएको जम्मा आम्दानी। कसले कमाएको आम्दानी? कुनै पनि देशको एउटा निश्चित भौगोलिक सीमाभित्रमा उत्पादनका साधनहरूको प्रयोगबाट एक वर्ष अवधिमा कमाएको जम्मा आम्दानी र आफ्नो देशभित्र, आफ्नो भौगोलिक सीमाभित्र एक वर्षभित्रमा कमाएको जम्मा आम्दानी र विदेशबाट प्राप्त भएको, कहाँबाट? विदेशबाट प्राप्त भएको खुद आम्दानी, जसलाई हामी net factor income from abroad भनेर भन्छौँ, एनएफआइए भनेर फर्मुलामा पढ्नेछौँ। विदेशबाट प्राप्त भएको खुद आम्दानीको टोटल पैसालाई नै राष्ट्रिय आम्दानी भनेर भन्छौँ। त्यसमै नेसनल इन्कमभित्र हामीले यहाँ बुझ्दा मिनिङ दुईवटा पाटोलाई बुझ्ने कोसिस गऱ्यौँ भाइ बहिनीहरू। कुनै पनि देशको भौगोलिक सीमाभित्र निश्चित एउटा देशको कुनै प्रान्त होला, प्रदेश होला, क्षेत्र होला, एउटा देशभित्र उत्पादनका विभिन्न साधनहरूको प्रयोग गरेर भूमि, पुँजी, श्रम, सङ्गठन जो भन्छौँ हामी, ती उत्पादनका साधनहरूको प्रयोगबाट एक वर्षको अवधिमा कमाएको आम्दानी र विदेशबाट प्राप्त गरेको खुद आम्दानीको टोटल पैसा भनेकै हाम्रो देशको लागि नेसनल इन्कम हो, राष्ट्रिय आम्दानी हो भनेर भन्न खोजेको है त। यसै गरी अर्को इम्पोर्टेन्ट शब्द रहेको छ। अब हामीले यो नेसनल इन्कम निकाल्नको लागि सबभन्दा स्टार्टिङ हाम्रो हेडिङ, हाम्रो प्रोसेस, हाम्रो स्टेप भनेकै जिडिपीबाट सुरु हुन्छ है त भाइ बहिनीहरू। Gross domestic product, gross domestic product, GDP, जसलाई हामी कुल ग्रास्त उत्पादन भनेर भन्छौँ। के हो त यो? ग्रस भनेको सबैलाई थाहा छ, कुल, ग्रस भनेको टोटल, प्रोडक्ट भनेको उत्पादन, डोमेस्टिक भनेको घराइसी, घरेलु, एउटा सीमाभित्रको, अर्थात् ग्रास्त। कुनै पनि देशको भौगोलिक सीमाभित्रमा एक वर्षमा उत्पादन भएको सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यलाई कुल ग्रास्त उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट, जिडिपी भनिन्छ। त्यसमै ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के रहेछ त भाइ बहिनीहरू भने, कुनै पनि देशको भौगोलिक सीमाभित्रमा एक वर्षमा उत्पादन भएका जति पनि अन्तिम वस्तु तथा सेवाहरू छन्, जस्तै यो व्हाइट बोर्ड होला, यो मार्कर होला, यो क्यामेरा होला, यो स्ट्यान्ड होला, यो बत्ती होला, कुनै पनि अन्तिम वस्तु तथा सेवाहरू जुन कुनै पनि देशको भौगोलिक सीमाभित्रमा एक वर्षभित्रमा उत्पादन गरिएका यस्ता अन्तिम वस्तुहरू, फाइनल प्रोडक्टहरूको बजारको मूल्य, मार्केटको टोटल पैसालाई के भन्छौँ हामी? कुल ग्रास उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट भनिन्छ, जिडिपी। यदि कुनै भाइ बहिनीहरूले जिडिपी नै चिनेन भने बाँकी सबै कुरा बकवास हो। उसले बुझाउला, मैले फर्मुला रटौँला, मैले हेरी हेरी क्वेसन बनाउला, यो सपना देखे जस्तै मात्रै हो, भने जस्तो हुँदैन है त। त्यसो भए सबै भाइ बहिनीहरूले यहाँबाट विचार गर्ने, ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी भने के हो त भने कुनै पनि देशको भौगोलिक सीमाभित्रमा एक वर्षमा उत्पादन गरेका जति पनि अन्तिम वस्तु तथा सेवाहरू छन्, ती वस्तु तथा सेवाको मार्केट प्राइस, बजारको मूल्य कति छ त, त्यसलाई भन्छौँ हामी ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी भनेर है त। अब हामीले कुनै पनि, चाहे त्यो इन्कम मेथड होस्, एक्सपेन्डिचर मेथड होस्, प्रोडक्ट मेथड होस्, अनेकौँ मेथड, त्यो अलग अलग जुनसुकै मेथडबाट तपाईँ हिसाब बनाउनुहोस्, तपाईँहरूले नबुझेर मात्रै गाह्रो। तपाईँहरूले जुनसुकै मेथडबाट हिसाब बनाउनुहोस् भाइ बहिनीहरू, तर हामीले स्टार्ट गर्ने हिसाब बनाउँदाखेरि जो यसको प्रोसेस छ, जो यसको स्टेपहरू छन्, एकपछि अर्को, अनि के निकाल्ने, अनि के निकाल्ने, के पछि के निकाल्ने, जो यसको स्टेपहरू छन्, त्यो स्टेपहरू इन्कम मेथडबाट, एक्सपेन्डिचर मेथडबाट, प्रोडक्ट मेथडबाट, जेबाट हिसाब बनाए पनि हाम्रो स्टार्ट हुने स्टार्टिङ पोइन्ट भनेको ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी हो भनेर बुझ्नुहोस्। अहिले नेसनल इन्कम निकाल्नुको लागि जुनसुकै मेथडबाट हिसाब बनाए तापनि हाम्रो स्टेप कहाँबाट सुरु हुन्छ त? जिडिपी, कुल ग्रास उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्टबाट हाम्रो हिसाब बन्न सुरु हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू कहाँ कहाँनिर गाह्रो मान्छ, किन गाह्रो मान्छ, के के कुरा बुझ्या हुँदैन। अब हिसाबहरू बनाउँदा कुनै ठाउँमा जिडिपी एमपी लेख्या देख्छ, काहीँ जिएनपी लेख्या देख्छ, काहीँ एनएनपी लेख्या देख्छ, काहीँ जिएनपी एफसी एमपी लेख्या देख्छ, काहीँ एनएनपी चाहिँ एफसी लेख्या देख्छ, कुनै ठाउँमा केही देख्छ, अनि चक्कर आए जस्तो लाग्छ। बुझ्यो भनौँ, कसरी भनौँ, फर्मुला त याद छ, त्यो ढङ्ग भएन, त्यो ढङ्ग भएन। सयौँ भिडियो हेरे पनि, क्वेसन हेरे पनि, इक्जाम्पल हेरे पनि पढाइको ढङ्ग भएन। त्यो जबसम्म तपाईँहरू स्टेपहरू क्लियरली बुझ्नुहुन्न, राम्रोसँग बुझ्नुहुन्न, त्यहाँसम्म यो सजिलो लाग्नेवाला छैन। त्यसले गर्दा सबै विद्यार्थीहरूको समस्यालाई मध्यनजर गरेर मैले यो भिडियो बनाएको हुनाले भिडियोलाई नकाटेर सबै भाइ बहिनीहरूले लास्टसम्म चाहिँ हेरिदिनु होला है त। ल, अब म तपाईँहरूलाई केही टर्म्सहरू बुझाउँछु, त्यसलाई राम्रोसँग ध्यान दिनु होला है त। एउटा त भाइ बहिनीहरू भर्खरै पढ्यौँ जिडिपी है त, जिडिपी। अर्को जिडिपी पछि एनडिपी है त, जिडिपी, एनडिपी, जिएनपी, एनएनपी। ल ठिक छ। त्यसै गरेर यतातिर पनि म लेख्दैछु है त भाइ बहिनीहरू, जिडिपी, एनडिपी, जिएनपी, एनएनपी। अब हामीले यहाँनिर ध्यान दिनु पर्यो, जसमा जी भनेर लेखेर यो डिपी डिपी भनेर आएको छ, तपाईँहरूले यहाँनिर ध्यान दिनु होला। अब म कुन तरिकाले तपाईँहरूलाई बुझाउँदैछु है त। डिपी भनेको चाहिँ डोमेस्टिक प्रोडक्ट। डिपी को मतलब के? Product, domestic product. यहाँ पनि डिपी को मतलब के हो? डोमेस्टिक प्रोडक्ट, ग्रास्त उत्पादन। एनपी को मतलब चाहिँ के हो रे भाइ बहिनीहरू? National product. NP को मतलब नेसनल प्रोडक्ट भनेर छ है त। दुईटा कुरा बुझ्नुभयो नि भाइ बहिनीहरू, डिपी भनेर लेखेको डोमेस्टिक प्रोडक्ट हो, एनपी भनेर लेखेको चाहिँ के हो? नेसनल प्रोडक्ट हो। अब जसमा यसमा दुईवटा कुरालाई अब तपाईँहरूले बुझ्नु पर्यो। यतातिर पनि त्यही छ, डिपी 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 भनेर लेखेको जो छ नि, यो भनेको डोमेस्टिक प्रोडक्ट हो। एनपी भनेर लेखेको जो छ, यो चाहिँ हाम्रो नेसनल प्रोडक्ट हो। यति कुरा बुझ्नुभयो। अब प्रब्लम विद्यार्थीलाई कहाँनिर लाग्छ म भन्छु। जी भनेको अगाडि जी भनेको ग्रस हो, ग्रस। एन भनेर अगाडि लेखेको छ भने नेट हो। यदि यो जीलाई र यदि यो एनलाई हटाइदिने हो भने यो डोमेस्टिक प्रोडक्ट, यो पनि डोमेस्टिक प्रोडक्ट हो, तर दुईवटा। जी भनेर लेख्नुको मतलब के हो? ग्रस डोमेस्टिक प्रोडक्ट टोटल। अनि यहाँनिर चाहिँ एन भनेर लेख्नु भनेको नेट। जी भनेको ग्रस, एन भनेको नेट डोमेस्टिक प्रोडक्ट भनेर छ है त। त्यसो भए डोमेस्टिक प्रोडक्ट जी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट, एन भनेको नेट, नेट भनेको एक्चुअल, एक्चुअल वास्तविक, यो कुल टोटल, यो भनेको नेट भनेको एक्चुअल। यसै गरी एनपी पनि, यो नेसनल प्रोडक्ट पनि दुईवटा, एउटा जी भनेको चाहिँ gross national product, total national product, अनि एन भनेको नेट नेसनल प्रोडक्ट भनेर है त। त्यसो भए एकचोटि अल्छी नमानेर राम्रोसँग हेरिराख्नुहोस् है त। एकचोटि म सँगसँगै रिपिट गर्नुहोस् त सबै भाइ बहिनीहरूले। यो डिपी मात्र भनेको के हो रे? डोमेस्टिक प्रोडक्ट हो। यो डोमेस्टिक प्रोडक्ट जी वाला भनेको ग्रस वाला डोमेस्टिक प्रोडक्ट टोटल, अनि एन वाला डिपी भनेको चाहिँ नेट वाला, एक्चुअल वाला डोमेस्टिक प्रोडक्ट। यस्तै गरी एनपी भनेको नेसनल प्रोडक्ट, राष्ट्रिय उत्पादन। नेसनल प्रोडक्ट पनि दुई किसिमको, एउटा ग्रसवाला, अर्को नेटवाला। यति त बुझ्नुभयो। अब म सब बुझाउँछु फर्मुलामा। अहिले चाहिँ यो तपाईँहरूलाई सुरुमै टिप्स दिँदैछु सर्टकटमा। अब यो जिडिपी पनि दुईवटा हुन्छ भाइ बहिनीहरू। जिडिपी यो सेम कुरा लेखेको छ, हेर्नुहोस् त एकचोटि सबै भाइ बहिनीहरूले। जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट, यहाँ पनि ग्रस डोमेस्टिक प्रोडक्ट, यहाँ नेट डोमेस्टिक प्रोडक्ट, एन भनेको अगाडि एन भनेको नेट डोमेस्टिक प्रोडक्ट एकै हो। जी भनेको gross national product, national product, N भनेको नेट, एनपी भनेको चाहिँ हाम्रो नेसनल प्रोडक्ट, यहाँ पनि नेट नेसनल प्रोडक्ट। अब विद्यार्थीको लागि समस्या भाइ बहिनीहरू, जिडिपी भनेर एमपी भनेर लेख्या देख्छ। हेर्नुहोस् त के, जिडिपी भनेर एमपी भनेर लेख्या देख्छ, अनि जिडिपी भनेर एफसी भनेर लेख्या पनि देख्छ, फ्याक्टर कस्ट भनेर। GDP market price, GDP factor cost, चक्कर आउन लाग्छ के हो कात्तरो यस्तो भनेर। अनि एनडिपी पनि एउटा एमपी, अर्को एनडिपी पनि के एफसी वाला, वचाइरहनु भएको। अर्को जिएनपी एमपी वाला, जिएनपी एफसी वाला, यो एनएनपी एमपी मार्केट प्राइस वाला, एनएनपी अर्को एफसी फ्याक्टर कस्ट वाला। मैले भन्न खोजेको के हो, एउटै कुरा दुई दुईचोटि हेर्नुहोस् त। जिडिपी त हो, जिडिपी कतिवटा हुँदो रहेछ? दुईवटा। एउटा मार्केट प्राइसको आधारमा, बजार मूल्यको आधारमा निकालिएको, एउटा फ्याक्टर कस्ट भनेर भन्छ, उत्पादनका साधनको आधारमा निकालेको। कतिवटा भए? दुई। यसै गरी एनडिपी, जिएनपी, एनएनपी सबैमा हेर न, एमपी भनेको मार्केट प्राइसको आधारमा निकालेको, अर्को चाहिँ एफसी भनेको चाहिँ यो के को आधारमा निकालेको? फ्याक्टर कस्टको आधारमा। तपाईँहरूले अरू केही बुझिराख्नु भएको छैन, जे म बुझाउँदैछु त्यति मात्रै बुझेको हुनु पर्यो है त। डिटेल रूपमा भिडियो हुनेछ जिरो लेभलबाट। त्यसो भए हामीले यति कुरा बुझ्यौँ, ग्रस डोमेस्टिक प्रोडक्ट एउटा एमपी मार्केट प्राइसको आधारमा, एउटा फ्याक्टर कस्ट। त्यसै गरेर एनडिपी, जिएनपी, एनएनपी पनि एमपीवाला, अर्को एफसीवाला। तपाईँहरूले अब के कुरालाई ध्यान दिनु पर्यो, बुझ्नु पर्यो भने यति कुरा पछि यति कुरापछि यो एकै कुरालाई दुई दुईचोटि लेखेको तपाईँहरूले बुझिराख्नु भएको छ है त। एकै कुरा मार्केट प्राइस, अर्को वाला फ्याक्टर कस्ट। अब हामीले यहाँनिर के बुझ्नु पर्यो? एमपी र एफसी कतिखेर निकाल्ने भन्ने कुरो। कसरी एमपी एफसी कसरी आउँछ? अर्को भनेको भाइ बहिनीहरू, जी भनेको ग्रसबाट नेट कसरी आउँछ, यो कुरालाई बुझ्नु पर्यो है त। अर्को डोमेस्टिक प्रोडक्ट, अर्को नेसनल प्रोडक्ट। म के के कुरा लेख्दैछु, ध्यान दिनु होला। एउटा त आयो हाम्रो डी, डी भनेको डोमेस्टिक प्रोडक्ट है त, डिपी डोमेस्टिक प्रोडक्ट। अर्को हुन्छ एनपी, नेसनल प्रोडक्ट। अर्को हामीले के बुझ्यौँ? जी भनेको ग्रस, अर्को के बुझ्यौँ? एन भनेको नेट। एउटा ग्रसवाला, एउटा नेटवाला। नेसनल प्रोडक्ट पनि एउटा ग्रसवाला, एउटा नेटवाला। त्यसो भए ग्रस र नेटमा के फरक हुन्छ? अर्को भनेको एमपी, मार्केट प्राइसवाला र फ्याक्टर कस्टवालामा के फरक हुन्छ? म यति कुरा तपाईँहरूलाई बुझाउन गइरहेको छु। यति बुझियो भने चमत्कार भइहाल्यो। ध्यान दिनुहोस्। डिपी भनेको त तपाईँले DP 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 DP, domestic product त देखिराख्नु भएको छ र नेसनल प्रोडक्ट। डोमेस्टिक प्रोडक्टमा यहाँनिर म ब्राकेटमा लेख्छु है त। डोमेस्टिक प्रोडक्टमा डिपीमा net factor income from abroad, ABROAD, abroad। हामीले डोमेस्टिक प्रोडक्ट, अघि मैले नेपालीमा मतलब बुझाएको छु, कुनै पनि देशको भौगोलिक सीमाभित्रमा एक वर्षभित्रमा उत्पादन गरिएका अन्तिम वस्तु तथा सेवाको टोटल पैसा भनेकै डोमेस्टिक प्रोडक्ट हो। अनि यो ग्रस डोमेस्टिक प्रोडक्ट है त। त्यो डोमेस्टिक प्रोडक्टमा के मारे भाइ बहिनीहरू? डोमेस्टिक प्रोडक्टमा net factor income from abroad, विदेशबाट कमाइ भएको, विदेशबाट प्राप्त भएको खुद आम्दानीलाई जोडिदियौँ भने डोमेस्टिक प्रोडक्ट यो फुच्चेमा, यो डोमेस्टिक प्रोडक्टमा अर्थात् ग्रस डोमेस्टिक प्रोडक्टमा हामीले केलाई जोडिदियौँ भने net factor income from abroad, विदेशबाट प्राप्त भएको आम्दानीलाई जोडिदियौँ भने नेसनल प्रोडक्ट आउँछ। फर्मुलामा पनि बुझाउने छु है, यो एडभान्समा हो तपाईँहरूलाई। त्यसो भए कसरी आउँछ? नेसनल र डोमेस्टिकको बिचमा धेरै ठुलो फैसला त्यो चाहिँ डिफरेन्स नरहेछ नि। डोमेस्टिक प्रोडक्टमा net factor income from abroad, विदेशबाट प्राप्त भएको, विदेशबाट कमाइ भएको जो आम्दानी छ त्यसलाई जोडिदियो भने नेसनल प्रोडक्ट आइहाल्यो एक। अर्को छ ग्रसको कुरा। के को कुरा? ग्रस। यहाँ चाहिँ हेर्नुहोस् न, ग्रस डोमेस्टिक छ, यो नेट डोमेस्टिक छ, यो ग्रस नेसनल प्रोडक्ट छ, यो नेट नेसनल प्रोडक्ट छ। कहिल्यै पनि ग्रसवालाबाट नेटवाला निकाल्दा, बोल्नुहोस् त भाइ बहिनीहरू, के कुनै पनि ग्रस डोमेस्टिक होला, ग्रस नेसनल होला, कुनै पनि gross domestic product, gross national product जे भए पनि जी ग्रसवाला टोटलवालालाई नेटवाला एक्चुअलवाला निकाल्दा के गर्ने भने ब्राकेटमा हेर्नुहोस्, ग्रसवाला डोमेस्टिक प्रोडक्ट, ग्रसवाला नेसनल प्रोडक्ट, यो चाहिँ जो छ नि ग्रसवाला डोमेस्टिक प्रोडक्ट, ग्रसवाला नेसनल प्रोडक्ट, यो ग्रसवालाबाट, ग्रसबाट हामीले डेप्रिसिएसनलाई घटाइदियौँ भने, केलाई घटाइदियौँ भने डेप्रिसिएसनलाई घटाउने, डेप्रिसिएसनलाई घटाइदियो भने नेट आइहाल्छ। के बुझ्नुभयो? ग्रसवाला र नेटवाला धेरै फरक कहाँ हो हजुर? यो ग्रसवालाबाट, ग्रस डोमेस्टिकबाट डेप्रिसिएसन घटाउने बित्तिकै यो आयो। ग्रसवाला नेसनल प्रोडक्टबाट डेप्रिसिएसन फुच्चे घटाउने बित्तिकै नेट नेसनल प्रोडक्ट आइहाल्यो। मतलब ग्रसवालाबाट, यो ग्रसवालाबाट यो नेटवाला निकाल्न के गर्ने? ग्रसबाट डेप्रिसिएसन घटाउने।
यो ग्रसवाला नेसनल प्रोडक्टबाट नेटवाला निकाल्न के गर्ने? डेप्रिसिएसन घटाउने। एउटा ट्रिक के बुझ्नुभयो? कहिल्यै पनि ग्रस र नेटमा धेरै फरक नहुँदो रहेछ। जम्मा ग्रसवालाबाट डेप्रिसिएसनलाई घटाइदियो भने के आउँछ? नेट आउँछ। यति पनि बुझ्नुभयो। त्यसलाई तपाईँहरूले के बुझ्नुभयो? यहाँ म देखाउँछु है त, तपाईँहरूले के बुझ्नुभयो भनेर यहाँ हेरिराख्नुहोस्, काट्ने होइन नि फेरि। ग्रस डोमेस्टिक, यी डिपी डिपी, एनपी एनपी, यति कुरालाई डोमेस्टिक प्रोडक्ट, डोमेस्टिक प्रोडक्ट। अब हेर्नुहोस् है, मसँगै सिकाउनु होला, मनमा नै बोलिराख्नु होला भिडियो हेर्दा। यो जिडिपी ग्रस डोमेस्टिक प्रोडक्टलाई नेट निकाल्न के गर्ने? नेट डोमेस्टिक प्रोडक्ट एनडिपी निकाल्न के गर्ने? यो जिडिपीबाट के घटाइदिने? डेप्रिसिएसन। बुझ्नुभयो नि? यसै गरेर यो चाहिँ जिएनपी ग्रस नेसनल प्रोडक्ट, ग्रसवाला नेसनल प्रोडक्टलाई नेटवाला नेसनल प्रोडक्ट निकाल्न के गर्ने? ग्रसवाला नेसनल प्रोडक्टबाट डेप्रिसिएसनलाई के गरिदिने? घटाइदिने। कति सजिलो। ग्रसवालालाई नेटमा निकाल्न के गर्ने? डेप्रिसिएसनलाई घटाइदिने। यति बुझ्नुभयो? एक यो बुझ्नुभयो। अनि डिपीलाई एनपी निकाल्न, डोमेस्टिक प्रोडक्टबाट हामीले चाहिँ नेसनल प्रोडक्ट निकाल्न के गर्नु पर्यो? त्यही डोमेस्टिक प्रोडक्टमा net factor income from abroad, विदेशबाट प्राप्त भएको आम्दानीलाई पनि डोमेस्टिक प्रोडक्टमा जोडिदिने। डोमेस्टिक प्रोडक्ट प्लस विदेशबाट कमाइ भएको आम्दानी, त्यो दुइटै जोडिदियो भने अब डोमेस्टिक ग्रास त होइन कि अब नेसनल राष्ट्रिय त्यो चाहिँ हाम्रो उत्पादन आउने भयो है त। यति पनि बुझ्नुभयो। अब छ एउटा प्रब्लम भनेको भाइ बहिनीहरू, यो एमपी र एफसी ठाउँ ठाउँमा लेख्या देख्छौँ, पेप्सी होइन नि फेरि है त, यसलाई बुझ्नुहोस्। यहाँ जिडिपी छ, त्यही जिडिपी हो, यहाँ पनि GDP, NDP NDP, GNP GNP, NNP NNP. यो फ्याक्टर कस्ट, यतातिर मार्केट प्राइस, एमपी भनेको के हो सानो अक्षरमा मार्केट प्राइस। अब विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा प्रब्लम अप्ठ्यारो भने यो पनि हो, माथा ठोक्ने काम। जिडिपी एमपी लेख्या छ यार, कतिखेर जिडिपी एफसी लेख्या छ, हामीले के बुझ्ने, कसरी बुझ्ने? यो जो एमपी भनेको मार्केट प्राइसको आधारमा निकालेको जो चाहिँ छ, मार्केटको प्राइस, बजार मूल्यको आधारमा, त्यो जिडिपी होला, एनडिपी, जिएनपी, एनएनपी कुनै पनि कुरा है त। यहाँ ध्यान दिनुहोस्, एमपी मार्केट प्राइसवालाबाट यो फ्याक्टर कस्टवाला निकाल्न के गर्ने त भने हामीले नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाइदिने, नेट इन्डाइरेक्ट ट्याक्सलाई के गरिदिने? घटाइदिने हो। अब यहाँनिर अझै बुझ्ने गरी लेख्ने हो भनेपछि के लेख्न सकिन्छ? यो एमपी वालाबाट, के वालाबाट? एमपी, एमपी वालाबाट केलाई घटाइदिने? नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। जस्तो यो जिडिपी एमपी छ भने हामीले यसलाई जिडिपी एफसी फ्याक्टर कस्टमा निकाल्न के गर्ने? जिडिपी एमपी वालाबाट के गर्ने? हामीले नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाइदिने। अर्थात् यहाँनिर यसरी हेर त भाइ बहिनीहरू, यो जिडिपी एमपी मार्केट प्राइसबाट निकालेको जिडिपीबाट नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाइदियो भने जिडिपी एट एफसी आउने भयो। त्यसै गरेर मानौ इक्जाम्पल यो जिएनपी एमपी छ, यसलाई जिएनपी एफसी फ्याक्टर कस्टमा निकाल्न के गर्ने? यसबाट नेट इन्डाइरेक्ट ट्याक्सलाई के गरिदिने? घटाइदिने। यसै गरेर एनएनपी एमपी छ, यसलाई हामीले एफसीमा निकाल्न के गर्ने? नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। अब म तपाईँहरूलाई धेरै कुरा नबोलेर फर्मुला लेखाएर बुझाउँछु, नआत्तिनुहोस्, नआत्तिनुहोस्, बुझाउँछु एक एक गरेर।
यो तपाईहरुलाई सुरुमै हो चटपट। के बुझ्दै हुनुहुन्छ? डोमेस्टिक प्रोडक्ट र नेसनल प्रोडक्टमा के फरक छ? यदि हामीले त्यो डोमेस्टिक प्रोडक्टमा डिपी, डोमेस्टिक प्रोडक्टमा net factor income from abroad, domestic प्रोडक्टमा यो चाहिँ ग्रास्त उत्पादनमा विदेशबाट कमाई भएको आम्दानीलाई पनि चिप्काले गरेर जोडिदियौँ भने नेसनल प्रोडक्ट भइहाल्यो। यो त बुझ्नुभयो। जी यो डिपी र एनपी, डिपी एनपी, डिपी एनपी, यसैको कमाल त हो। यो डोमेस्टिक प्रोडक्टमा विदेशबाट प्राप्त भएको आम्दानी जोडिदिने कमाई भएको। अनि ग्रस जिएन, जिएन, जी भनेको ग्रस, एन भनेको नेट, जी भनेको ग्रस, एन भनेको नेट। कसरी आउँछ त ग्रसलाई नेट कसरी निकाल्ने? ग्रसवालाबाट डेप्रिसिएसन घटाइदिने बित्तिकै नेट भनेर लेख्न मिल्ने हो कि फुल फर्महरू। हामीले ग्रसवालाबाट डेप्रिसिएसन घटायो भने नेटवाला आउने हो। अनि एमपी र एफसीमा फरक के रहेछ? त्यो मार्केट प्राइसको आधारमा निकालेको जो छ एमपी, त्यो एमपी वालाबाट कुनै पनि त्यहाँ लेखेको एमपी वालाबाट हामीले इन्डाइरेक्ट ट्याक्सलाई घटाइदियौँ भने त्यो फ्याक्टर कस्ट एफसीमा आउँछ है त भाइ बहिनीहरू। अब हामीले methods of calculation of national income, यो नेसनल इन्कम राष्ट्रिय आम्दानीलाई गणना गर्दा हिसाब गर्दाखेरि सामान्यतया हाम्रो इक्जामको लागि हामीले तीनवटा मेथडको आधारमा बढी प्रिफर गर्छौँ। इम्पोर्टेन्ट मेथडहरूमै इन्कम मेथड, एक्सपेन्डिचर मेथड र प्रोडक्ट मेथड गरेर तीनवटा मेथडहरू छन्। इन्कम मेथडबाट हिसाब बनाउँदा, इन्कम मेथडबाट आम्दानी विधिबाट हामीले चाहिँ नेसनल इन्कम निकाल्दा, एक्सपेन्डिचर मेथडबाट, प्रोडक्ट मेथडबाट निकाल्दा अलग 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 कुरो केही पनि हुँदैन के। सबभन्दा ठुलो भ्रम, कन्फ्युजन भनेको विद्यार्थी भाइ बहिनीहरूलाई यही हो। यो मेथड कस्तो गाह्रो छ, यो बाला बुझे जस्तो लाग्छ, केही पनि हुँदैन। इन्कम मेथडबाट हिसाब बनाए पनि, एक्सपेन्डिचर मेथडबाट हिसाब बनाए पनि, प्रोडक्ट मेथडबाट हिसाब बनाए पनि सबैमा सेम स्टेपहरू हुन्छन्। एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को सेम हुन्छ। जो कुरा मैले अहिले अगाडि पनि बुझाएँ, अब फर्मुलामा बुझाउँछु। सबभन्दा इम्पोर्टेन्ट, ज्यानभन्दा प्यारो इम्पोर्टेन्ट नोट भनेकै सबै भाइ बहिनीहरूको लागि यो हो बुझ्नुपर्ने। एक एक शब्दको मतलब बुझ्नु होला, रिपिट गरेर हेर्नु होला। माथिको जुनसुकै मेथडबाट, मतलब यो 1 2 3, यो तीनवटै मेथड है, माथिको यो तीनवटै जुनसुकै मेथडबाट नेसनल इन्कम निकाल्दा, हामीले जुनसुकै मेथडबाट नेसनल इन्कम निकाल्नु परे पनि ग्रस डोमेस्टिक प्रोडक्ट, जसलाई जिडिपी एमपी, सुरुमै मार्केट प्राइसको आधारमा निकालेको जिडिपी, यो ग्रस डोमेस्टिक प्रोडक्ट मात्रै, के मात्रै, यो तिनै मेथडबाट नेसनल इन्कम निकाल्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी एमपी मात्रै अलग अलग तरिकाबाट निकालिन्छ। यानि कि इन्कम मेथडबाट यदि हामीले ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्नु पर्यो भने अलग तरिकाले निकाल्छौँ। यदि एक्सपेन्डिचर मेथडबाट हामीले ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्नु पर्यो भने यो हो हामीले अलगै तरिकाले निकाल्ने भयो। प्रोडक्ट मेथडबाट यदि हामीले चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्नु छ भने अलगै तरिकाले निकाल्ने भयो। त्यसो भए यो ग्रस डोमेस्टिक प्रोडक्ट जो सुरुमै आउँछ जिडिपी भनेर, यो ग्रस डोमेस्टिक प्रोडक्ट जो एमपी हुन्छ मार्केट प्राइसवाला, यो इन्कम मेथडमा अलगै तरिकाले निकालिन्छ, एक्सपेन्डिचर मेथडमा अलगै तरिकाले निकालिन्छ, प्रोडक्ट मेथडमा अलगै तरिकाले निकालिन्छ। यति मात्रै बुझ्नुहोस्। अनि बाँकी सबै स्टेपहरू यो जिडिपी पछि म अहिले लेखाउँछु, जिडिपी पछि अरू जे जे स्टेपहरू हुन्छन् ती बाँकी सबै स्टेपहरू सबै मेथडमा सेम हुन्छन्। यो जिडिपी बाहेक अरू जे जे कुरा तलतिर स्टेप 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 स्टेपमा हामी निकाल्दै जान्छौँ नि भाइ बहिनीहरू, त्यो सबै स्टेपहरू इन्कम मेथडको लागि पनि त्यही हो, एक्सपेन्डिचर मेथडको लागि पनि त्यही हो, प्रोडक्ट मेथडको लागि पनि त्यही हो। हामीले के बुझ्नु पर्यो? यस्तो बुझ्नु पर्यो।
अब यो फोटो त बन्दैन होला। ल, ये मैं हूँ नागिन भन्दैछ। यस्तै गरेर एउटा नागिन यता पनि छ, मैं भी हूँ डन नागिन भन्दैछ। अर्को नाग यतातिरको मुख परेको छ, मानिदिउँ ल जा। यी तिनैलाई मिलाउनु छ है हामीहरूले। यो तपाईहरूको लागि औषधि हो, यसले सबै कुरा बुझाउँछ। यसपछि मैले लेखाउने फर्मुला नोट मैले नबुझाए पनि आफै बुझे जस्तो लाग्नेछ। अघि बुझेको कुरा र यो बुझेको कुरा। यो नोटमा मैले के लेखा हो भने यो इन्कम मेथडबाट, एक्सपेन्डिचर मेथडबाट, प्रोडक्ट मेथड, यो तीनवटा मध्ये, यो तीनवटा इन्कम, एक्सपेन्डिचर, प्रोडक्ट, हामीले जुनसुकै मेथडबाट नेसनल इन्कम निकाल्नु परे पनि हाम्रो अलग हुने, तिनै मेथडको आधारमा हिसाब गर्दा अलगै हुने, चेन्ज हुने भनेको, निकाल्ने तरिका फरक हुने भनेको जिडिपी मात्र हो कि। यो भनेको जिडिपी। जिडिपी इन्कम मेथड अनुसार ग्रस डोमेस्टिक प्रोडक्ट अलगै तरिकाले निकालिन्छ भाइ बहिनीहरू। एक्सपेन्डिचर मेथड अनुसार जिडिपी अलगै तरिकाले निकालिन्छ। प्रोडक्ट मेथड अनुसार ग्रस डोमेस्टिक प्रोडक्ट अलगै तरिकाले निकालिन्छ। यति कुरा बुझ्दै हुनुहुन्छ नि सबैले? जिडिपी एट एमपी, मार्केट प्राइसको आधारमा जुन ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्छौँ, यो मात्रै चेन्ज हुन्छ। यो जिडिपी भन्दा तलतिर जति पनि स्टेपहरू हुन्छन्, अहिले म लेखाउँछु, बुझाउँछु, त्यही जिडिपी भन्दा तलतिरका बाँकी सबै स्टेपहरू तिनै मेथडको लागि के हुन्छ? सेम। त्यसो भए तीनवटा मेथड भनेर लाज गर्ने काम र लजाउने पनि होइन, बोरिङ पनि हुने होइन। तीनवटा मेथड के को मेथड? खालि सुरुको टाउको, यो नाकको टाउको अलग भए जस्तै खालि यो ग्रस डोमेस्टिक प्रोडक्ट भन्ने कुरा मात्रै तीनवटा अलग अलग मेथडबाट अलग अलग तरिकाले निकालिन्छ। यो जिडिपी भन्दा तलतिरको बाँकी स्टेपहरू यो मेथडको लागि, यो मेथड, यो मेथड, सबै मेथडको लागि यो जिडिपी बाहेक तलका सबै स्टेपहरू जस्ताको त्यस्तै हुन्छ भनेर सबै भाइ बहिनीहरूले बुझिदिनु होला है त। अब यो भेरी इम्पोर्टेन्ट नोटलाई हामी सबै भाइ बहिनीहरूले फोकस गरौँला। के के कुरा छ त? यही हो है त। अब हिसाब किताबको लागि एकदमै इम्पोर्टेन्ट। यो तपाईहरूको income method, expenditure method, product method, जुनसुकै मेथडबाट तपाईहरूले नेसनल इन्कम बनाउनु पर्यो भने यही बाटो हिँडेर नेसनल इन्कममा पुग्ने हो। यही हो यो च्याप्टरको रस भनेको। बडा ध्यानपूर्वक हेर्नुहोला, रिपिट गरेर हेर्न सक्नुहुन्छ यहाँदेखि है त। अब अघि मैले बुझाएको कुरा सहित यहाँ लागू हुनेछ। ग्रस डोमेस्टिक प्रोडक्ट, जसलाई जिडिपी भन्छौँ, gross domestic product GDP MP, market प्राइसको आधारमा निकालिएको ग्रस डोमेस्टिक प्रोडक्ट। अब यो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी जो एमपी छ मार्केट प्राइसवाला, यो के रे अलग अलग मेथड अनुसार अलग अलग तरिकाले निकालिन्छ। इन्कम, अघि लेखाएको नोट है, इन्कम मेथड हो भने इन्कम मेथड अनुसार यो ग्रस डोमेस्टिक प्रोडक्ट अलगै तरिकाले निकालिन्छ। एक्सपेन्डिचर मेथडबाट बनाउने हो भने ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी निकाल्ने अलगै तरिका हुन्छ, फर्मुला हुन्छ। प्रोडक्ट मेथडबाट यदि ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्ने हो भने अलगै हुन्छ। त्यसमै मैले अघि पनि बुझाएँ यही कुरालाई, अहिले पनि सुरुमै लेखिदिएँ। ग्रस डोमेस्टिक प्रोडक्ट जो जिडिपी एमपी छ, यही हो अलग हुने भनेको। अलग अलग मेथड अनुसार अलग अलग तरिकाले निकाल्नुपर्छ। यो मात्रै हो युनिक आइटम, अलग भनेको यही हो जिडिपी। इन्कम मेथडमा अलगै तरिकाले, म सिकाउँछु नि अर्को भिडियोमा। एक्सपेन्डिचर मेथडमा जिडिपी अलगै तरिकाले निकालिन्छ, प्रोडक्ट मेथडमा जिडिपी अलग तरिकाले निकालिन्छ।
यो जिडिपी भनेकै के हो? अघिको नागका तीनवटा टाउको जस्तो। यही जिडिपी अलग अलग मेथडमा अलग अलग तरिकाले निकालिन्छ। यो जिडिपी निकालिसकेपछि अब चाहिँ यो जति पनि योभन्दा तलतिर जति पनि स्टेप नेसनल इन्कमसम्म छ, यो सबै मेथडको लागि सेम हो। सबै मेथडको लागि हिँड्ने बाटो यही हो, निकाल्नु पर्ने सेम हो भने कति सजिलो रहेछ बुझेपछि। सबैको लागि सेम, निकाल्ने तरिका सबै कुरा सेम, जुनसुकै मेथड भए पनि। खालि यो टाउको, नाग सर्पको टाउको मात्रै तीनवटा अलग अलग, जिडिपी मात्रै अलग अलग मेथड अनुसार अलग अलग तरिकाले निकालिँदो रहेछ, बाँकी स्टेप सेम। यो कुरा पनि अघि मैले सर्टकटमा बुझाउँ, सबभन्दा स्टार्टमा फोकस गर्ने। Gross domestic product GDP FC निकाल्नु पर्यो भने के निकाल्नु पर्यो भने यो ग्रस डोमेस्टिक प्रोडक्ट एमपी हो। हामीले gross domestic product FC factor कस्टमा निकाल्नु पर्यो भने के गर्ने? यो जिडिपी जो एमपी भनेर आएको हुन्छ नि अलग अलग मेथड अनुसार, यो जिडिपी एमपीबाट नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाइदियो भने फ्याक्टर कस्टमा आउँछ है त। मैले अघि पनि भनेको छु, फ्याक्टर कस्ट एमपीलाई एफसीमा मार्केट प्राइसको लागि फ्याक्टर कस्टमा निकाल्न के गर्ने रे? त्यो मार्केट प्राइसवाला जिडिपी जो जिडिपी एमपी छ त्योबाट इन्डाइरेक्ट ट्याक्सलाई कट गरिदिने। कसलाई कट गर्ने? इन्डाइरेक्ट ट्याक्सलाई। अनि ग्रस नेसनल प्रोडक्ट जिएनपी, ग्रसवाला नेसनल प्रोडक्ट निकाल्नु पर्यो एमपीमा भने के गर्ने? जो हाम्रो यो जिडिपी एमपी छ नि, ग्रस डोमेस्टिक प्रोडक्टमा विदेशबाट प्राप्त भएको आम्दानी, ग्रस डोमेस्टिक प्रोडक्टमा विदेशबाट प्राप्त भएको आम्दानी, net factor income from abroad, यो ग्रस डोमेस्टिक प्रोडक्टमा विदेशबाट प्राप्त भएको आम्दानीलाई जोड्यो भने त्यो नेसनल प्रोडक्ट भइहाल्छ, ग्रस नेसनल प्रोडक्ट। यो गार्हस्थ्य उत्पादन, यो राष्ट्रिय उत्पादन। यो गार्हस्थ्य उत्पादन जिडिपी, यो जिडिपीमा हामीले विदेशबाट कमाइ भएको आम्दानीलाई पनि जोडिदियौँ भने त्यो ग्रस नेसनल प्रोडक्ट जिएनपी भनेर आउँदो रहेछ। सजिलो। जिडिपी एमपी भनेको यो जिडिपी एमपीमा हाम्रो विदेशबाट प्राप्त भएको आम्दानीलाई के गर्ने? जोड्ने। अनि भाइ बहिनीहरू, gross national product GNP एफसीमा निकाल्नु पर्यो। यो त केमा आयो? जिएनपी, ग्रस नेसनल प्रोडक्ट, यो त मार्केट प्राइसको आधारमा। अब हामीले फ्याक्टर कस्टमा निकाल्नु पर्यो भने नियम के भनेको छु? यो जो एमपीमा आएको छ नि ग्रस नेसनल प्रोडक्ट जिएनपी, जो एमपीमा आएको छ त्योबाट इन्डाइरेक्ट ट्याक्सलाई के गर्ने? घटाउने है त। अनि यो त ग्रस नेसनल प्रोडक्ट हो। अब हामीले नेट नेसनल प्रोडक्ट निकाल्नु पर्यो, NNP MP। Net national product निकाल्नु पर्यो भने के गर्ने? ग्रस नेसनल प्रोडक्टबाट डेप्रिसिएसनलाई घटाइदिने। ग्रसलाई नेट निकाल्न डेप्रिसिएसन घटाइन्छ, सुरुमा बुझाएको छु है त, भिडियोलाई रिपिट गरेर हेर्नु होला। हामीले एमपीलाई एफसीमा निकाल्न के गर्ने? इन्डाइरेक्ट ट्याक्स घटाउने। यो एमपी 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 लेखेको छ नि, त्यसलाई एफसी फ्याक्टर कस्टमा बदल्न के गर्ने? इन्डाइरेक्ट ट्याक्स घटाइदिने। अनि ग्रस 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 भनेको वालालाई नेट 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 निकाल्नुको लागि डेप्रिसिएसन घटाइदिने। ग्रसबाट डेप्रिसिएसन घटायो भने त्यो नेटमा आइहाल्यो। यसैले यहाँ पनि नेट नेसनल प्रोडक्ट निकाल्न के गर्ने? यो नेट नेसनल प्रोडक्ट एनएनपी निकाल्न के गर्ने? ग्रस नेसनल प्रोडक्ट जिएनपीबाट डेप्रिसिएसनलाई के गरिदिने? घटाइदिने है त। अनि नेट नेसनल प्रोडक्ट एफसी, अब यो नेट नेसनल प्रोडक्ट त हो मार्केट प्राइसमा आयो। यो net national product FC factor कस्टमा निकाल्न के गर्ने? जो यो नेट नेसनल प्रोडक्ट भनेर एनएनपी भनेर मार्केट प्राइसमा निकालेको छ त्योबाट फ्याक्टर कस्ट निकाल्न के गर्ने? इन्डाइरेक्ट ट्याक्सलाई घटाउने। यो आयो net national product at FC।
अनि नेसनल इन्कम भनेकै के हो त? यही हो। यही नेसनल इन्कम भनेको net national product at FC, NNPFC भनेर जो यहाँ निकालेको हुन्छ, यो भनेकै के हो? National income. National income निकाल्नु भनेकै net national product at factor cost निकाल्नु है त। अब यो यति कुरालाई तपाईँहरूले क्लियरली हेर्न सक्नुहुन्छ। अब यसमा हामीले के गर्ने, एकचोटि हेरिहाल्नु। अब म तपाईँहरूलाई यसलाई छेडाखानी गर्छु, यसलाई अलिकता जिस्काउँछु म कसरी निकाल्ने भनेर है त। ल, सबै भाइ बहिनीहरू हामी सँगसँगै एकचोटि प्र्याक्टिस गरिदिउँ न, के जाने हो। Gross domestic product MP market प्राइसको आधारमा निकालेको है त। Gross domestic product GDP market प्राइसको आधारमा एउटा फ्याक्टर कस्ट, एउटा एमपी वाला FC, MP FC, MP FC, Pepsi होइन, क्याप्सी पनि होइन, एमपी एफसी, एमपी एफसी भनेर। ठिक छ यति कुरा हो। त्यसो भए ग्रस डोमेस्टिक प्रोडक्ट एमपी त छ। अब हामीले ग्रस डोमेस्टिक प्रोडक्ट फ्याक्टर कस्टको निकाल्नु पर्यो भने के गर्ने? त्यो ग्रस डोमेस्टिक प्रोडक्ट जो एमपी वाला छ नि, एमपी वालाबाट के घटायो भने आउँछ factor cost? Net indirect tax, net indirect tax। त्यही कुरा लेख्दैछु है फेरि म। अनि ग्रस नेसनल प्रोडक्ट छ। ग्रस नेसनल प्रोडक्ट भनेको के हो? कुल राष्ट्रिय उत्पादन। ग्रस भनेको टोटल, नेसनल प्रोडक्ट राष्ट्रिय स्तरको निकाल्नलाई के गर्ने? जो यो ग्रस डोमेस्टिक प्रोडक्ट भनेको कुनै निश्चित भौगोलिक सीमाभित्रको उत्पादन जो छ नि, ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्रास उत्पादन, त्यो ग्रस डोमेस्टिक प्रोडक्टमा हामीले के जोड्यो भने नेसनल प्रोडक्टमा आउला त भने ग्रस डोमेस्टिक प्रोडक्टमा हामीले विदेशबाट प्राप्त भएको आम्दानीलाई पनि जोड्यौँ भने राष्ट्रिय उत्पादन आउँछ। त्यसो भए ग्रस डोमेस्टिक प्रोडक्टमा केलाई जोड्यो भने net factor income, net factor income from abroad। जो जिडिपी आएको छ नि, त्यसैमा विदेशबाट प्राप्त भएको आम्दानीलाई पनि जोडिदिने हो भने के आउँछ अरे? ग्रस नेसनल प्रोडक्ट। अब डोमेस्टिकबाट नेसनल स्तरमा गयो। डोमेस्टिक भनेको सानो भयो, नेसनल भनेको ठुलो भयो नि। यो सानोवाला डोमेस्टिक प्रोडक्टमा विदेशबाट प्राप्त भएको आम्दानीलाई पनि जोडिदिँदाखेरि नेसनल प्रोडक्ट, राष्ट्रिय स्तरको कुल त्यो उत्पादन आउँदो रहेछ। यति बुझियो? यो आयो जिएनपी, ग्रस नेसनल प्रोडक्ट। यो त बुझ्नुभयो, यो त मार्केट प्राइसमा आयो, बजार मूल्यमा। अब यो ग्रस नेसनल प्रोडक्ट यदि फ्याक्टर कस्टमा निकाल्नु पर्यो भने के गर्ने? जो यो माथि आएको छ नि ग्रस नेसनल प्रोडक्ट जिएनपी भनेर जो एमपीमा मार्केट प्राइसमा आएको छ, योबाट हामीले फ्याक्टर कस्टमा यो जिएनपीलाई, जिएनपी मार्केट प्राइसवालालाई जिएनपी फ्याक्टर कस्टमा निकाल्न के गर्ने? यसैलाई यो जिएनपी एमपी वालाबाट फ्याक्टर कस्ट निकाल्न के गर्ने? नेट इन्डाइरेक्ट ट्याक्सलाई के गरिदिने? घटाइदिने। त्यसै गरी नेट नेसनल प्रोडक्ट एमपी निकाल्न के गर्ने? यो ग्रसमा हो, यो ग्रस नेसनल प्रोडक्ट हो, यो नेट नेसनल प्रोडक्ट हो। ग्रसवालालाई नेट निकाल्न के गरिन्छ? डेप्रिसिएसन घटाइन्छ। त्यसो भए ग्रस नेसनल प्रोडक्ट जो छ नि, जिएनपी एमपी मार्केट प्राइसको आधारमा निकालेको ग्रस नेसनल प्रोडक्ट, यो ग्रसवालाबाट डेप्रिसिएसनलाई घटाइदियो भने के आउँछ अरे? नेट नेसनल प्रोडक्ट आउँछ। बुझिँदैछ? अब यो नेट नेसनल प्रोडक्ट त हो, gross national product GNP MP, gross नेसनलवालाबाट depreciation घटाएर नेट नेसनल प्रोडक्ट त हो, तर एमपीमा हो। अब हामीले एनएनपी, यो त मार्केट प्राइसमा त निकाल्यौँ डेप्रिसिएसन घटाएर नेट। अब यही एनएनपी नेट नेसनल प्रोडक्टलाई फ्याक्टर कस्टमा निकाल्न के गर्ने? त्यो एनएनपी जो मार्केट प्राइसमा निकालेको छ नि यो, त्यसैबाट फ्याक्टर कस्टमा निकाल्न नेट इन्डाइरेक्ट ट्याक्सलाई के गर्ने? घटाउने।
बुझिँदैछ? अर्को छ नेसनल इन्कम। अब यो नेसनल इन्कम भनेकै के हो भने भाइ बहिनीहरू, यो नेट नेसनल प्रोडक्ट एनएनपी, यो लास्ट स्टेप हो है। एनएनपी, नेट नेसनल प्रोडक्ट जो फ्याक्टर कस्टमा निकालेको छ, एनएनपी एफसी भनेर जो निकालेको छ, यो भनेकै हाम्रो लागि के हो? नेसनल इन्कम हो। सबै भाइ बहिनीहरूले भिडियोलाई रिपिट गर्दै बारम्बार बोलेका कुरालाई सुरुबाट ध्यान दिनुभयो भने यो कुरा मैले सुरुमा पनि सर्टकटमा बुझाएको छु। नेट, ग्रस, त्यसलाई तपाईँहरू सबैले बुझ्नुहुनेछ है। ल, अब त्यो अघिको फर्मुलामा युज भएका कुनै पोइन्टहरू जो कहिलेकाहीँ झुक्क्याउने तरिकाले पनि दिएको हुनसक्छ, तोकेर डाइरेक्ट पनि दिएको हुनसक्छ, कहिलेकाहीँ आफैले वर्किङ नोट गरेर हामीले निकाल्नु पर्ने पनि हुन सक्छ। त्यसले गर्दा ध्यान दिनुहोस् भाइ बहिनीहरू। जस्तो मैले फ्याक्टर मार्केट प्राइस एमपी वालालाई एफसी फ्याक्टर कस्टमा बदल्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्स घटाइन्छ भनेर त बारम्बार बोलेको छु। कहिलेकाहीँ नेट इन्डाइरेक्ट ट्याक्स हामीलाई तोकेर नदिन सक्छ भाइ बहिनीहरू। त्यो बेला नेट इन्डाइरेक्ट ट्याक्स कसरी निकालिन्छ त भने इन्डाइरेक्ट ट्याक्स, जम्मा इन्डाइरेक्ट ट्याक्सको पैसाबाट सब्सिडिजलाई के गर्ने? सब्सिडिजलाई घटाउने। यानि कि जम्मा इन्डाइरेक्ट ट्याक्सको पैसाबाट यो अनुदान पाएको, सरकारबाट जो कुनै हाम्रो बिजनेस फर्म संस्थाले जो अनुदान पाएको हुन्छ, त्यो सब्सिडी पाएको, अनुदान पाएको पैसालाई के गर्ने? घटाउने। अब तपाईँहरूलाई मानौँ इन्डाइरेक्ट ट्याक्स जम्मा कति दियो भने 50,000 मानौँ। कति दियो? 50,000। जम्मा इन्डाइरेक्ट ट्याक्स भनेर 50,000 दियो। अनि सरकारले तपाईँहरूलाई 10,000 रुपियाँ चाहिँ सब्सिडी अनुदान दिएको छ भने नेट इन्डाइरेक्ट ट्याक्स भनेको अब हाम्रो वास्तवमा ट्याक्स तिरेको खर्च कति हुने भयो त? 50,000। जम्मा इन्डाइरेक्ट ट्याक्सबाट 10,000 त हामीले सब्सिडी अनुदान पाएको छौँ भने अब योबाट यो घटाउँदा 40,000 मात्रै हुने भयो। त्यसो भए नेट इन्डाइरेक्ट ट्याक्स दिएको छ भने सिधै लेखिदिउँला, दिएको छैन भने हामी आफै पनि निकाल्न सक्छौँ। यो कुरा बुझ्नुहोस्, कसरी इन्डाइरेक्ट ट्याक्सबाट अनुदान पाएको पैसालाई कटकाले काले काले गर्ने, कटकाले गर्ने, घटाउने। अर्को मैले net factor income from abroad, जसलाई हामी एनएफआइए भनेर पनि लेख्छौँ भाइ बहिनीहरू है, धेरै ठाउँमा सर्टकटमा NFIA, net factor income from abroad, विदेशबाट प्राप्त गरेको खुद आम्दानी, विदेशबाट कमाएको खुद आम्दानी। अब मैले अघि पनि के भने, ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपीमा, जिडिपी ग्रस डोमेस्टिक प्रोडक्टमा विदेशबाट कमाएको खुद आम्दानीलाई जोडिदियौँ भने नेसनल प्रोडक्ट भइहाल्छ, ग्रस नेसनल प्रोडक्ट भइहाल्छ। त्यसो भए यो net factor income from abroad, विदेशबाट प्राप्त भएको खुद आम्दानी दिएको छ भने सिधै लेख्न सकियो अघिको फर्मुलामा, कति मजा। दिएको छैन भने पनि गाह्रो छैन। कहिलेकाहीँ हामीलाई यो net factor income from abroad तोकेर नदिएर यसरी पोइन्ट दिएको हुनसक्छ, त्यहाँबाट निकाल्ने। कसरी निकाल्ने त? Net factor income from abroad भनेको, नेट भनेको एक्चुअलमा, वास्तवमा विदेशबाट कति रुपियाँ कमाइ भयो, आम्दानी भयो भनेर कसरी निकाल्ने? नदिएको भएपछि income earned from abroad, income earned from abroad, विदेशबाट कमाइ भएको आम्दानी, इन्कम अर्न भएको फ्रम एब्रोड, विदेशबाट कमाइ भएको आम्दानीबाट income earned by foreigner in our country, फरेनरले हाम्रो चाहिँ आवर कन्ट्रीबाट, हाम्रो विदेशीले हाम्रो देशबाट कमाएर लगेकोलाई के गर्ने? हामीले फरेनरको घटाइदिने। इक्जाम्पलबाट बडा मजा आउँछ कि बुझ्न, यो लेख्या छोड्नुहोस् न। हाम्रो देश नेपालको कुनै व्यक्ति, संस्था, कम्पनी जसले पनि विदेशबाट इन्कम अर्न फ्रम एब्रोड, विदेशबाट मानौँ के गर्यो, 30 लाख रुपियाँ कमायो। मानौँ कति लाख रुपियाँ कमायो? 30 लाख रुपियाँ कमायो।
त्यो 30 लाख रुपियाँ त हामीले अरू देशबाट कमाएर ल्यायौँ, minus income earned by foreigner in our country। अब विदेशीले हाम्रो देशबाट चाहिँ कति रुपियाँ कमाएर लग्दैछ त आफ्नो देशमा? उनीहरूले पनि त लग्ला नि। जस्तो यो इन्डियनहरू नै छन् भनौँ, यिनीहरूले व्यापार गरेर, इन्डियन हुन् भने यिनीहरूले नेपालबाट त कमाएर त लग्ने हो नि त आफ्नो देशमा विदेशीहरूले। त्यसो भए हामीले इन्कम अर्न फ्रम एब्रोड, हामीले अरू देशबाट 30 लाख कमायौँ, अनि हाम्रो देशबाट विदेशीहरूले कमाएर कति लगे त? मानौँ 18 लाख रुपियाँ लगेर गयो। कति? 18 लाख। भनेपछि हाम्रो वास्तवमा आम्दानी कति मात्रै भयो त? वास्तविकमा हाम्रो आम्दानी भनेको 30 लाख रुपियाँ हामीले अरू ठाउँबाट कमाएको ल्याएको, अनि विदेशीहरूले पनि हाम्रो देशबाट 18 लाख कमाएर आफ्नो देशमा लगेर गयो भने यो दुइटैको डिफरेन्स भनेको जो 12 लाख रुपियाँ छ नि, यो 12 लाख भनेकै के हो? Net factor income from abroad हो। यति त बुझ्नुभयो। अब कहिलेकाहीँ के हुन सक्छ भने भाइ बहिनीहरू, हाम्रो चाहिँ जस्तो इक्जाम्पल, हामीले अरू देशबाट कमाएर ल्याएको 30 लाख रुपियाँ हो रे मानौँ, अनि हाम्रो विदेशीहरूले हाम्रो देशबाट कमाएर मानौँ 40 लाख रुपियाँ लगेर गए। कति लाख? 40 लाख कमाएर लगे आफ्नो देशमा भने त हामीलाई त घाटा भयो। के को आम्दानी हो? हामीले अरू देशबाट कमाएर ल्याउन सकेको आम्दानी भनेको, कमाउन सकेको 30 लाख हो, इन्कम अर्न फ्रम एब्रोड। अनि विदेशीहरूले हाम्रो कन्ट्रीबाट कमाएर लगेको 40 लाख छ भने हामीलाई 10 लाख रुपियाँ घाटा भयो, माइनस 10 लाख आयो। त्यसो भए यो माइनसमा पनि आउन सक्छ। यदि हामीले अरू देशबाट कमाएको आम्दानी भन्दा विदेशीहरूले हाम्रो देशबाट कमाएर आफ्नो देशमा लगेको पैसा बढी भइदिएको खण्डमा यो माइनसमा पनि आउँछ, त्यो आम्दानी भन्दा पनि लस भनौँ न। त्यसो भए net factor income from abroad, विदेशबाट नेट भनेको एक्चुअलमा कति कमाइ भयो त भन्ने कुरा दिएको छ भने त सजिलो, सिधै फर्मुलामा लेख्न मिल्यो। दिएको छैन भने पनि केही छैन, हामीले कमाएर ल्याएको, विदेशीले कमाएर लगेको डिफरेन्स त हो नि यो भनेको। यस डेप्रिसिएसन, हामीले कुनै पनि उत्पादनका साधनहरू प्रयोग गर्दाखेरि कहिलेकाहीँ तिनीहरू खिएर पुरानो थोत्रो भएर जाने भएको कारणले तिनीहरूको मूल्य घट्दै जाने कुरालाई भन्छौँ हामी डेप्रिसिएसन, मूल्य ह्रास भएको। त्यो डेप्रिसिएसनलाई कहिलेकाहीँ कातर झुक्क्याउनका लागि क्यापिटल कन्जप्सन अलाउन्स, के अरे, क्यापिटल कन्जप्सन अलाउन्स भनेर दिया हुन्छ। यो क्यापिटल कन्जप्सन, क्यापिटललाई कन्ज्युम, पुँजीलाई प्रयोग गरे बापतको खर्च भन्न खोजेको, त्यो बापत दिएको खर्च, त्यो डेप्रिसिएसनै हो। यति कुरालाई ध्यान दिने। आज मैले पढाएकोमा नेट इन्डाइरेक्ट ट्याक्स दिएको छ भने सिधै लेखिदिने, दिएको छैन भने जम्मा इन्डाइरेक्ट ट्याक्सबाट अनुदान पाएको पैसा घटायो भने नेट इन्डाइरेक्ट ट्याक्स आयो। Net factor income from abroad, NFIA, विदेशबाट प्राप्त भएको एक्चुअल आम्दानी कति हो त वास्तविक भनेपछि हामीले विदेशबाट कमाएर ल्याएको आम्दानी माइनस विदेशीले हाम्रो देशबाट कमाएर आफ्नो देशमा लगेको आम्दानी, त्यसको डिफरेन्स। अनि डेप्रिसिएसनलाई कहिलेकाहीँ क्यापिटल कन्जप्सन अलाउन्स भन्छौँ। अब म अर्को भिडियोमा इन्कम, एक्सपेन्डिचर, प्रोडक्ट मेथडको एकदमै स्पेसल भिडियो बनाएर ल्याउने छु। आशा छ कयौँ भाइ बहिनीहरूले, हेरौँ कति भाइ बहिनीहरूले बुझ्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। कतिजनाले हेर्नुहुन्छ, त्यसैको आधारमा म जोस जाँगरको साथमा अर्को भिडियो चाहिँ अर्को दिन लिएर आउनेछु। भिडियोलाई भने जिरो लेभलबाट बारम्बार चाहिँ हेरिहाल्नु होला है त।